Hello guys, welcome back to गाउँघर ब्लग्समा। आज पनि हजुरमाझ भिडियो लिएर आइसकेको छु गाइस है। म चाहिँ अलि इम्पोर्टेन्ट इन्टरटेनमेन्ट भिडियो चाहिँ ल्याउन सकिनँ गाइस। म बिरामी छु है, मेरो फिस्टुला भएको कारणले गाइस होइन, म अलिकति बिरामी छु, मैले ल्याउन सकिरहेको छैन, क्षमा प्रार्थी छु। मैले ल्याउँछु भनेको थिएँ गाइस होइन, ल्याउन सकेको छैन, सो सरी। मेरो चाहिँ भोलि मेरो फिस्टुलाको सर्जरी भने मतलब चाक चिर्ने होला गाइज है। मलाई यस्तो डर लागिरहेको छ, त्यो हुँदैछ। पैसा नपुग भएको भएर लगभग 15-20 दिन बसेँ गाइज। साथीभाइहरूले अलिअलि सहयोग गरेर हालेको, अनि अलिअलि पुगेको थिएन गाइज, अझै पनि खोज्दैछु त्यो कारणले। अनि म मेरो अपरेसन त आज थियो गाइज, अनि आज चाहिँ मैले अब पैसा नपुगेको हुनाले मैले क्यान्सल गरेर बसेको छु गाइज है। हामीसँग 20-30 हजार पैसा नि गरिबहरूसँग क्या महत्त्वपूर्ण हुँदो रहेछ क्या। म बिरामी भएको भएर मेरो बुढीले दाउरा चिरिरहेको छ ब्याकग्राउन्डमा, के गर्ने गाइज, गरौँ काम नगर भनेको छ। अब कति दिन थाला पर्ने गाइज, म सुतेरै भिडियो हाल्नेछु। भोलि यसो त्यहाँ अपरेसन गरेको चाहिँ भिडियो हाल्न खिच्न नदिला गाइज होइन, त्यहाँसम्मको भिडियो पनि म खिच्नेछु। अब हेरौँ। अनि मैले फागुन लागेपछि गाइज है म निको भइहाल्छु। अनि फागुन लागेपछि चाहिँ मैले खतरा खतरा भिडियो ल्याउँछु गाइज, खतरा। साथीको क्यामेरा छ, त्यहाँबाट भ्लग सुट हान्ने सोच गरिरहेको छु गाइज। साथीले पनि जाउँ भनिरहेको छ, चिन्ता नगर्नु होला, आउँछ। दाउरा कति चिर्यो? ओए पुग्यो होइन? पुग्यो होइन? के गर्ने है गाइज यार, मेरो बुढी नि बलियो छ नि त, दाउरा त ड्याम डुम ड्याम डुम चिरिहाल्छ क्या होइन। के गर्ने है, दाउरा चिर्न पर्छ नि होइन, बलियो छ है।
हुन्छ।
थाकेको छ?
थाक्यो नि।
खुट्टा काट्ला मेरो।
स्या स्या भएको बेलामा धम्की परेर।
खालि विदेश जान्छु भन्छ यार, मलाई विदेश जान मन छ?
छ नि, यस्तो दुःख गरेर बस्नुभन्दा त बरु।
पक्कै जाने नै हो, जाने नै हो।
जाने नै हो।
ल गाइज, कुवेत पठाइदिनु लागेको, के गर्नु गरिबको घरमा।
कस्तो के?
केरा बेचेर मात्र कति चामल खाइरहनु गाइज यार। म पनि त्यो त भन्न नमिल्ने गाइज है यो भिडियोमा, वास्तविकता त भन्दा के फरक भएन। केरा बेचेर नि चामल खाइरहेको छ। अब काममा जाने भनेर प्लानिङ थियो गाइज भाइसँग, भाइले नै
खै त्यहाँ?
फिस्टुला भएर अनि सकेन गाइज। अनि भाइले नि सहयोग गरिदिएको छ, भाइले 15-20 हजार, 17,000, मेरो भाइले 17,000, अनि अरू सबै साथीहरूले सहयोग गरिदियो।
भरे उता जाऊ।
मेरो जापानमा हुने पारस भाइ हो मभन्दा, तर पारस साथीले 7,000 हालिदियो, धेरै खुसी लागेको छ है। अब उसलाई मैले सुनाएको पनि थिएन यस्तो भएको छ भनेर, म पैसा नपुगेर चिन्तै चिन्तामा घर बसिरहेको थियो। अब उसले भिडियो 5-6 मिनटको भिडियो हालेको थियो गाइज, मैले यस्तो भएको छ भनेर उसले भिडियो हेरेछ अनि 7,000 हालिदियो, खुसी लाग्यो। साथीभाइमा सहयोग गरेको म यति धेरै खुसी लाग्यो गाइज है। आफूसँग रुपियाँ नहुँदाखेरि गाइज होइन, यस्तो भयो भने साथीले चाहिँ यसरी सहयोग गर्यो भने त यस्तो मन हुँदो रहेछ गाइज यार, रुन नि मन लागेको क्या त्यो दिन त, यस्तो रुन मन लागेको थियो। अब एक्लै त्यस्तो हुँदो रहेछ गाइज, अर्काले सपोर्ट गर्दाखेरि, साथीले हेल्प गर्दाखेरि, दुःख पर्दाखेरि चाहिँ लास्टै मन त्यो क्षण भनेको गाइज कहिले पनि बिर्सन सकिन्न रहेछ क्या। मैले भोगेँ, थाहा पाएँ है। त्यो दिन म निराश भएर बसिरहेको थिएँ, अनि तँलाई यस्तो भएको हो भन्यो, अँ भन्यो। अनि एक्कासी उसले मेरो खाता नम्बर माग्यो, थिएन, अर्को साथीको खाता नम्बर दिएर अनि हालिदियो। त्यो दिन मलाई यस्तो खुसी लागेको थियो है। त्यो 7,000 पनि अब उसले उसको हाम्रो लागि धेरै हो, अब उसको जापानमा छ, उसको पनि लाख लाख एक दिनभरि कमाउनु। अनि त्यही भएर हालिदियो, खुसी लाग्यो। अब पारस भाइ साथी तिमीले हेर्दैछ भने तिमीलाई धेरै धन्यवाद होइन। अब राम्रो प्रगति होस् तिम्रो विदेशमा, के गर्ने है। अब अझै अपरेसन गर्नलाई अझै 5-7 हजार पुगेको थिएन। अब भोलि बाख्रा बेच्नु पर्ला, एउटा बाख्रा छ मेरो, त्यो बाख्रा बेचेर भए पनि जानुपर्छ। सो गाइज अनि त्यही हो, म लङ भिडियो बनाउन अब यो भ्लग जस्तै गाइज होइन, छोटो भ्लगमा हजुरहरूमा चाहिँ यति कुरा राखेँ। कृपया नयाँ हुनुहुन्छ भने त हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा थिचेर राखिदिनु होला, भिडियो सेयर गरिदिनु होला।
सजिया
म भर्खर भर्खर भ्लगर गाइस होइन, मेरो वाच टाइम कम्प्लिट भएको छैन गाइस।
पानी त तर कान सुनेछ, घाम लागेको देखिन्छ आँखा। अहिले फेरि खान्छ त थप्पर।
वाच टाइम कम्प्लिट पुग्न लाग्यो भने त गाइस म त खतरा खतरा भिडियो लिएर आइहाल्छु भनिरहेको छु हजुरमाझ। अलिकति भ्युज गएको छैन गाइस, मेरो कपिराइट आएको भएर मैले भिडियो डिलिट गर्नु हुनेछ पहिला पहिला योभन्दा 2-4 वर्ष अगाडि। अनि watch time automatic count down हुँदै गयो गाइस है। अनि त्यही भएर फेरि बल्ल बल्ल 1500 2000 पुर्याएको छु, 4000 कहिले पुग्ने होला भइरहेछ। सो अनि भयो जाउँ, धेरै नचिर्के, मलाई माया लाग्छ नि फेरि।
पाउनु माया तिमीले गर्छ त नि यहाँ।
माया लाएर के गर्नु त, चिरिन्थ्यो नि त, यहाँ गाउँ देखिरहेको छु, के गर्ने।
भोलि यहाँ।
ल गाइस नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye, love you all.